ए घुम्दै
यो
नभाज्नु है। उनीहरूले बनाएको दाजु मिठो छ।
बक्लौ चौर।
अच्छा।
ल है, नमस्कार आमा फेरि।
किन्ने रहेछ धेर नामाङ। भोट दिएकोले के फाइदा?
आकाशदेखि उड्नेदेखि भुइँमा।
ए घुम्दै।
शनिबारे बसाइ सुरु भयो है। खुल्चा खुल्ची हजुर।
निङ्ग्रो मन पर्दैन भनेर होइन, निङ्ग्रो त रहेछ।
म चाहिँ खान्न।
हेलो दाजुहरू, के काटेको हो त्यो? काँडा त तानो है।
मलाई कसैले
सबै कहाँ भागेर गइसक्यो?
उसलाई पनि थाहा छैन है।
रिसायो भने थाहा छैन।
बारीमा काटेको अहिले।
ठिक छ त। छिटा होइ, एक्लै पर्छु र खालि जङ्गल हिँड्दा त म त गाँठे। समस्या चाहिँ यो यहाँ एउटा 1 केजी घट्नुपर्ने मान्छेको उद्देश्यका साथ हामी जङ्गल हिँडेका छौँ। आजको दिन
पुरा हुन्छ कि हुँदैन?
हुँदैन। ए नम्बर जिताउनु बिना फिल्ममा के भन्छ नि त्यस्तो। जुक्न धैछ।
नम्बर जुकालो कौन बिरामी। रोज घन्टा फेर।
आथिकन खतौना पिकचको मान्न त भानोको हा।
त्यो
हल्ले कै।
जास भानकङ होला मिस जास माथि।
रुम खुर्दी त पिम छेत्तन रहेछ रोप्छ कि।
हल्ले मक्सी तिमी लापिएको दिन बस्नु।
यो छिटो या लोभेल सेलाम न इमिन एक दिन खाते रहेछ के। ल है, कालो प्रीति खाँदै खुवाउँदै ओ जीवन नेसेन लाम्दो मन पियाकन बुल साके ओके जीवन लुइटेल ने कास काइ दुङ 10 किचु चाजी कामाका ओरना धन कास कान भोट नि त कान उति धन।
टोपी मुरापी।
यसले मुडाकम भोट चाहिँ फर्स्ट टाइम पा। अच्छा ए मलाई तान्नु है। सबै कुदिसकेको अवस्था छ, हामी पछाडि परेको छौँ। जुका सुकाले मारिकन नाप्दैछ। या। सबैजना आगे आगे हुनुहुन्छ, हामी मात्रै पछि भयौँ है। जुत्ता पनि खुस्को। च्याउ चाहिँ होइन, 5 केजी जति जुका चाहिँ अहिले भेटिसक्यो है साथीहरू। ब्याट्री नसुत्दिन्जेल चाहिँ ठडाउने है क्यामेरा आजको दिनमा।
हजुर।
घरबाट देखेको ठाउँ नजिक आइसक्यो यी।
बाँदर। भालु त होइन, बाँदर।
त्यसो नभनौँ न, हाम्रो she is very scare. दुम्सी होस् कि जेसुकै होस्, म त भालु आए पनि मार्दिनँ। राईलाई रिस उठ्यो भने त्यही फेरि भालुले मार्छ नि। राईलाई रिस उठ्यो भने त्यही फेरि भालुले मार्छ नि।
अस्ति किन खानु आएन?
जुकाले खाँदो रहेछ।
गएन रहेछ।
अनि किन साटेको?
प्याज सुकेको छ नि।
ओहो, हाम्रो त च्याउ त मिसन फर्स्टमा नै खेर गएको देखियो। लास्टै अल्छे खालको गाइड परेको छ क्या, बाटो पनि देखाउँदैन, आफूले सफा गर्दैन, हामीले आफैले सफा गर्दै हिँड्नु परेको छ। हिजोदेखि त्यस्तै भरिरहेको छ क्या।
यसो गर्ने हो क्या?
हो के यो बाटो हरायो भने आज खान्छ है गाइडले, एसिस्टेन्टले फेरि टोपी खुस्किने गरिदिन्छ भने थाहा भयो।
तल झर्ने क्यान्डी त सबै झर्ने तल।
अहिले एकछिनमा म
बाटो हराएको
आफैले थाहा नपाएको रहेछ।
यस्तो पो छ त होइन साथीहरू, यस्तो खालको
झर्ने कि नझर्ने भनेको
भालु छ त्यहाँ त भन्यो भने त फेरि फर्केर भागेर आउँदो होला हौ,
मन्ने मन्ने पाउनुहुन्न।
नत्र भए त फेरि। Let's see, let's see. Mission update here. अनि नाप घाल त भन्छ नि यो बुम्चे
के अरे तिम्रो क्या
नाप घाल त भनी चेका कि के का छ सुक्रे सिना यस हारपट्टि खाएको हो। कोकपा छिटो डाङ डाङ केरो आम लट्ठी ढेप्पा टुकोमा
भरपेटा वातास्ते
ङाइ बरु सका लोइन मरन त छम्की छम काट्दै लैजाऊ। भालु बरु काटे पनि काटोस्, टाउको छिने पनि दुईवटा होस्। या उइ खरपिनी त सी is स्क्यारपीको चौको माथुइका दुम्सी होला, दुम्सी दुम्सी लुक्ने भिड। ल है साथी हो, बाटो बन्यो है फाइनल्ली। आज चाहिँ
टाउको छिर्ने मात्रै
आउनुहोस् है, आउनुहोस्, बाटो ठिक छ। अलिकति हाम्रो एकजना खैरे चाहिँ बिरामी हुनुहुन्छ कि,
म त सिकिन्छु नि,
तर पनि सुत्छु भनेर भरे एकछिन के धुवाक गरेर आएको हो के खासमा।
अब साथीसँग छोड्नु हुँदैन अरे नि त, हात छोड्नु हुँदैन।
घाँस छोड्नु साथ नछोड्नु भन्ने हिसाबले मामा चाहिँ हिँड्नु भएको हो।
हो हो, एकदम हिँडेको
के रोग लागेको हो भन्दा चाहिँ खासमा टन्सिल भएको हो के, त्यही भएर घाँटीमा यत्रो गोलबन्दी लागेको के, स्टाइल गरेको चाहिँ होइन कि।
यो
हामी त मर्छौँ कि क्या हो लडेर।
फेरि तल
ए च्याउ खोज्न आएको मान्छेहरूले जुका पोका पार्न थाले
झोलामा होइन,
प्लास्टिकमा।
यो भरे म लगेर भुट्छु।
यस्तो त के
नपाएपछि यही भए पनि लानु परेन।
परो परो यार। अनि के हो, जे भएको त उठाउनु परो भनेको होइन अघि नै। कहाँ पुर्यायो है लु, बाटो गाडी जानेले नै ठिक पारे होलान्। आज चाहिँ ठुलै बाउ के भन्छ, एउटा सिन ठिक्क भएछ।
पानी पानी
ऊ इक्कु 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 पिता मिता मिता भन्छ।
एक टाङ
कहाँ गएको बाटो चाहिँ सुई सुई जाऊ न बरु, त्यो च्याउ स्याउ छैन क्या, एकजना मात्रै भए पो खोज्ने होइन जङ्गलमा। कुनै पनि एउटा च्याउको मुखै देखेको छैन। यहाँ मेरो टोपी खस्यो काँडाले तानेर बिचमा।
के
बरु म भुइँ।
हजुर च्याउ त भेट्छ नि, त्यो त नखाने हो नि यो त।
त्यो होइन।
म पनि खाने होइन।
लु पा खोजेर लगिदिउँ, बरु च्याउभन्दा त पा मिठो हुँदो होला दिनभरि। के कसो हो मामा?
हो नि।
मरन मम चामदान मिन एकछिन झुके मिनो
च्याउ त अर्को झ्याउ पो झन्डै।
छिटो न हो साथीभाइहरू।
त्यताबाट पनि मान्छे आएछ त, उताबाट मान्छे आएछ त।
चोक्काले कट्टु खाइसक्यो।
ल अघि नै माथिबाट जाउँ भनेको होइन मैले, कम पैसा त त्यसै पनि पाउँछ नि फेरि, गाइडको कामै छैन त अनि एसिस्टेन्टलाई दुःख दिएर हुन्छ यहाँ, पुरै रिसाउँछ।
हाम्रो त गम्बुट छैन। बाटो सुसिलो
ल है ओह्रालो पो जानुपर्ने भयो त साथीहरू। भालुले भरै अट्याक गर्ने हो कि बा कोट्याक गर्ने हो कि, खोला सोला पनि कहाँ कराउँदैछ। आऊ है बाटो हरायो है, पात पनि बस्दैन रहेछ, रिसै उठ्दो। यतातिर त यो रुखमा खाने त छैन के हो नि मामा, एउटा पो भेटेको छैन त, कस्तो खालको नि चोका हुने खालको भएछ भने दिन त। आजको दिन फेरि त्यसै फर्क्यो भने त लाजै मर्नुहुन्छ होला हौ। Where is सुक्रे हराइङ मा दगको या लु है रक्सीमान त भालु हिँडेको। यस्तो बाटो लान्छन् हौ, कहाँ हो कहाँ। 1 केजी घट्नु भनेको सामान्य कुरो होइन। भन्थ्यो आज चाहिँ मेरो टोपी खसेर कहाँ गयो? देख्नुभयो मेरो टोपी झरेको, यसरी झर्छ क्या जङ्गलमा टोपी। जे जस्तो भए पनि खोला पनि निस्कियो त। यस्तो यस्तो खालको ठाउँ निस्केपछि त हुँदैन त। बाटो रहेछ, यो तल्लोबाट आउने हो नि।
के साल
त्यही त रिसै उठ्दो गयो, घुमाएर मार्छ कि के हो। अझै हो मलाई तान्छ काँडाले, झन्डै आँखा निकाल्दैन। अरे यो आसार कति पाकेको नि, फलेको खानै नहुने चिज त फेरि फल्छ नि मारी।
आउनु असार फल्यो।
टिपिने बेला होला हौ खासमा। आगे टोली फाइनल्ली गाइजहरू खोल्साको छेउतिर आइयो है। माछा मार्नुपर्छ क्या पखेटा बिनाको। उत्केर गयो यो उमेर नि। अब यो खोला तरेर कहाँ जान्छौँ हामी थाहा छैन। जुत्ता भिज्छ भिज्छ जुत्ता। साथीहरू खोला तरौँ है। मलाई दुईवटा उपहार पो आयो। हजुर यहाँ जुत्ता केलाउने चक्करमा यस्तै हुन्छ के।
15।
हाम्रो पालो खोला तर्ने साथीभाइ हो। आछु यसरी त होला नि होइन। हाम्रो ठिक छ नि जुत्ता त अरूको भन्दा। कम्पनी खर्च पऱ्यो नि फेरि। उकालो फेरि कता लगेको होला खोलाको तिरैतिर। आउनुहोस् है मित्रहरू।
आमा किसिमको बोल्छ भाइ,
हजुर के भोजा खान्छ?
किसिमको
भोजा हुन्छ।
स्पेसल सबभन्दा बोझ है सर।
यो चाहिँ सुँगुरको लागि चारो स्पेसल बन्छ अरे साथीहरू भन्दै हुनुहुन्थ्यो हाम्रो मामा।
हाम्रो गाउँमा एक टुक्रा पनि रहँदैन नि यस्तो छ।
अनि थोरै मान्छे छैन होला नि त। अनि के साह्रो त्यसले कुहिएको टिपेको हौ? यस्तो पनि गाइड ल्याउने हो तरिका, असिस्टेन्टलाई दुःख हुन्छ। रिसै उठ्दो छिटो आउनु नि, कस्तो खालको कुहिएको पो टिप्दै बस्छ। बल्ल बल्ल भेटेको थियो कि। अब यहाँबाट ऊ जानुपर्ने हुन्छ हामी चट्ट पारामा। खोला त दामी बढ्दै रहेछ नि। यता चाहिँ हामीले चाहिँ यो ढुङ्गा मिलाउने। माथि यता जाऊ हौ, यता पो जानुपर्छ। यहाँ माथि उँभो भरै आउँदा माथिबाट आउनु पर्ने होइन। गाई हरायो है, कुहिरे एक्लै पोहोरो कहाँ जानु पर्ने बाटो बाटो जाने होला। अब जहाँ पुग्छ पुगोस् होइन। यो बाटो त उहिले म आएको के हो, सिस्नोमा जाँदा आएको थियो कि के हो।
दामी पलाएछ हौ यता, यो खोल्सातिर घाँस त खतरा पलाएछ। भट्याक भट्याक भयो। ए उकालो चाहिँ नभइदिएको भए हुन्थ्यो। यो बाटो जानुपर्ने उकालो ठाडै परेको रहेछ हौ। ए उति छ र यो।
उतिस
ओहो
ठिकै रहेछ, तर लेकको राम्रो नि।
यो त्यो रातो आउँछ नि।
ऊ त्यहाँ माथि हेर्नु त सर, त्योभन्दा यो माथि
त्यो बाटो जाने होला कि? च्याउ खोज्नु भनेर हिँडेकाहरू अहिलेसम्म दुई चार पाथी जुका चाहिँ सोरियो, त्यति हो जिन्दगीमा, अरू केही गर्न सकिएन। हेर्नुहोस्
हो र।
छिपान
मालो
खोरपी त पानौँ न त्यसो खिम्बा पानौँ त्यो त। एक केजी घटे छौँ लक्ष्य लिएर आएको भएर हो कि के हो नि त।
ए यी दोष छिटा मेगा गन्त से तिले से बान्ना पोक पोक थे दकिन यो मगान न से
सीतामका चाहिँ राईलाई रिस उठ्यो भने भालुले मार्छ त फेरि। ओ अथवा छिटो खौ हिँड्न सिकाप टिप्दै जाम।
खै यहाँ भर्खर पेर्याउने पुगेको छैन कहिले।
यस्तो कुहेको च्याउ टिपेर हैरान गर्छ यार, टाइम बर्बाद गरेर यहाँ। अर्कै के गाछी त उकालो हो। झरी च्याउ रहेछ। फाइनली साथीहरू च्याउ भेटायो भन्नु पाउने कुन छैन।
अर्को साल
च्याउ पाउने आफूले खै च्याउ पाउने।
अर्को सालै होला, आफैलाई भुक्न गाह्रो पर्ला जस्तो छ। धेरै पछि त कहाँ गयो यो के जाति। कोही माथि सगरमाथा चढेर माथि टपमा पुग्नु आँटिसक्यो, हामी यी यता फेदमा।
गोल्डो च्याउ
इस फाइनली साथीहरू हामीले पनि च्याउ भेटायो।
खरानी
आमै यस्तो च्याउ खाएर के उँभो लाग्नु।
खरानी च्याउ एक गाँस।
एक गाँस त्यही पनि अलिअलि झन्डै गइगएको होइन।
अहिले कति भऱ्यो नि त्यहाँ?
थैलो त हर्लङ हर्लङ भएछ। ल है हामी त यस्तो उकालो पो चढ्दैछौँ है, टोपी खस्ने उकालो।
मतलब
या
या ओया
ओसाका दुब्बो ओसाका जनता मान्छे
Nepal ice, Nepal ice.
beer Ice beer भन्नु पऱ्यो लास्टमा चाहिँ। के तालको बाटो रहेछ हौ यो,
चौरो पुग्यो भने मेरो इच्छा पुरा हुन्छ।
त्यति हो। तर सबभन्दा लामो चौरमा त पुग्न बाँकी छ है। यो अग्लो भएको चौरमा मात्रै पुग्न आँटेको नि हामी त। उचालेर पो।
ए बाँच्छ नि, बाँच्छ नि, त्यो त कमाल हुन्छ। बाँच्छ
ओहो
तान्नु सबै सबैले केलाउँछ। धेरै
रहेछ तारा रहेछ, तारा म पहिला सर्छु।
यो त ठुल्ठुलो खालको पो रहेछ नि। के भन्छ अरे यसलाई? सिल्टिम्बुर भनेको फेरि सेन्टिफ्ल्याट भनेको होइन नि, यो त खाने खालको सिल्टिम्बुर। टिप्ने कार्यक्रम भइरहेछ। खतरा फलेको रहेछ के, पोका पोका फले।
पखाला ग्यास्ट्रिक के के राम्रो
यसको
एकदम ठुलो डबल सबै हुन्छ।
पखाला मेल
पखालोको चाहिँ सब मलाई थाहा छ, अरू त थाहा छ। ए पेट ढाड्दा नि खान्छन् कि के हो,
क्या हो क्या कुरा रहेछ?
ल सबैले साथीहरू ल परतिरसम्म हेर्नु।
रिल बनाइहालेन।
कहाँनिर पनि गोटा छ दोहोरो
दोहोरो फलेको रहेछ, हामीले टिप्दैछौँ चट्टैसँगले। कस्तो बादल लागेर मरेछ भने।
च्याउ चाहिएको भेट्छ भने आलुसँग खाँदैन मूल्य
1 केजी घटियो।
यसको मूल्य कति पो छ।
1 ग्राम।
यहाँ घाँस काट्नु सोतर काट्नु आएको।
हो, त्यो चाहिँ काट्नु, त्यो चाहिँ काट्नु नि एउटा छ त। माथि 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 त्यो लहरा त्यो अगाडिको हो त्यो।
लहरा लुहुरी काटेर हामीले एक झोला सिल्टिम्बुर लगेर च्याउ गर्न आएको मान्छे सिल्टिम्बुर लगेर
कहाँ काटेर
त्यसरी नआउनु, पछाडिबाट आउनु,
जाने हो।
हजुर।
पछाडिबाट आउनु, त्यसै त होइन।
ओ आयो भने आउनु पो सुई है।
पैसा दुई त्यो त्यसो भने सजिलो हुन्छ।
ल चाचा हुई भन्दै असमाउ समाउ समाउ असमाउ समाउ समाउ।
ल ल ल हान्नु हुन्छ पक्का समाउनु त हो।
ल है
ल है टिप्नु
सबैजनाले समाउ।
उताको हान्नु भातेर उ गर्नु नि।
समात्ने हातमा समात्ने
म समात्छु।
यस्तो हुन्छ, यस्तो यस्तो सुलटिम्बुर सुलटिम्बुर
यसलाई यसरी समात्नु त।
स्पेसल यो ग्यास्ट्रिक हाम्रो
स्पेसल्ली।
पाकेट
आम्माम कस्तो बाक्लो पलाए फलेछ पलाएछ भनेछु।
त्यो पनि थाप्नु त नानी।
मेरो टोपी भरे गनाउँछ कि बा?
गनाइराख्नु, यो त सर्पको दबाईदेखि सबै पो हुन्छ।
टोपीमा थाप्दैछु म चाहिँ।
यसरी झुम्पा झुम्पा
यसमा
मैले धन्न टोपी पनि ल्याएछु कि के, डालोको काम भयो।
त्यो त केमा थाप्नु र?
यहाँ दाजु
लु एकछिन न, लु मामा यहाँ पालै टिपौँ।
हो
ठुलो बाको टोपी त अलिकति हेर्नु सम्झ होला अनि फेरि।
सेल्टिम्बुर यो कुन डाँडा रे?
यो यो त अनि सबै डाँडा नि।
कुन डाँडा ठुलो बा?
चावल खर्कामा हामीले सेल्टिम्बुर टिप्दैछौँ।
च्याउ टिप्न आएको खासमा भेटिएन पछि अब
खास लक्ष्य
त्यही टिप्ने भनेको
जे भएको त उठाउनु पर्यो भने
हो, हाम्रो लक्ष्य चाहिँ च्याउ टिप्न र घुम्न हो विशेष। त्यही माथि हाम्रो इच्छा थपियो, चाहेको माल पाइयो।
बाँकी थियो भने
आमामा हो, यस्ता गरी फल्दो रहेछ साथी।
साथीहरू सोमी सोमी सोमी
यसरी जान यस्तो पनि यसो गर्नु
त्यो पातसँगै हुन्छ।
पातले त यो कालो बनाउँदैन।
एकछिन बनाउनु के गर्ने, गएर के केलाउने के छ र काम।
अहम
खाएको
ए मिठो छ। कहाँको
समातिराख्नु।
छुन गयो के हो?
आलुसँग तातो तातो आलुसँग
आलुसँग त यो त महाचटनी हो नि त।
आलुसँग मात्र होइन, हरेक थोकमा अचार पनि हुन्छ।
यो ग्यास्ट्रिक
बाख्रा भेडालाई तपाईँ
ग्यास्ट्रिकलाई विशेष।
अनि यो के भन्छ यो ग्यास्ट्रिक अनि गानो होइन, गानो पनि काम गर्छ नि यसले।
बहमको
बमको पनि चैट बनाउँछ।
डाइरिया पनि छ। अब त पुग्छ होला।
हो त्यो त्यसमा चाहिँ तान्यो भने आउँदो रहेछ खै।
त्यो तानेपछि आउने रहेछ।
आमामी यस्तो पो छु है।
फल्नसम्म फल्यो।
हाम्रो माया जुनी जुनीलाई मोटो झेकी तिमीलाई।
ओ समाउनु रे, समाउनु रे छिटो। ओ समाउ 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 यहाँ।
लाप्टे लाप्टे
है लु हो। वाह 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 वाह, यहाँ आम कत्रो ठुल्ठुलो छन्।
लु यो छेउमा आउनु त कम धेर छ हाम्रो।
आमा ल ओ ल ल ल ल ओ साथी हो, टिपुङ टिपुङ टिपुङ, यत्रो छ त आमा। वाह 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 वाह, कसको हात आयो। ओ साथी हो ल खै ओ
अझ सत्य नै ठुलै छ यी,
अघि भन्दा ठुलो छ यो, ठुलो छ।
अघिको भन्दा ठुलो छ।
जिङ्गो अब त्यसमा अट्दैन।
केमा केमा टिप्ने खै?
अनि हे हे बादल आएर फेरि ढाक्न थालिगयो त जिन्दगीमा।
यसपालि कति साह्रो फल्यो नि आम्मा सबैतिर।
यसको सिजन थियो होला यसपालि। चुइट भन्दा चरा गराएको त अहिले त वास्ता गरेको छैन। यहाँ सानो चरा पनि कति भिडियोमा गराइरहेको होला।
जाउन माया जिन्दगी बिताउँदै
हे
तिमी
2 केजी खासमा के अरे ज्यान पो घटाउँछ भनेको त चोर पो घटेछ कि। आँखा भुइँमा लगाएर हिँड्नु होला, च्याउ खट्ने चक्करमा गर्दै हिँडेर फेरि केले खान्छ खान्छ नि। हामीले यहाँनिर चाहिँ रिल बनाउने भनेको थियो साथीहरू। कस्तो राम्रो देखिरहेको होला नि, मैले हेर्नु पाएको छुइनँ र म।
तर यो काटे काटेर खुवायो भने मात्रै हो, नभए बस्दैन एकै दिनमा है। जे जे बनाए पनि हुन्छ आजको दिनमा यो मेरो जिन्दगानी।
हल दर्पण छाया।
दर्पण छ।
2 होइन, 3 4 5 हो।
यस
ओके, ओमी खिले।
उनको
म यो
नारे
मोक्ष उता मुङ्गै मान लबी रहेछ क्यारम जुरुन त ए
या ओ नारे यसो
छ्या
पुरा पुरा चामाया म यसो म गएको छु।
उही
सरी एक्लै पो बस्छ, कहाँ कसरी पऱ्यो?
त्यही भने अनि कसरी बस्छ म भएको
ए
ल हिँड्नु
यस्तो खालको गाइड चल्याउनु हुँदैन है, बिना पत्तामा दुःख दिएर बाटो बिर्सेर च्याउ नपाएर कुट्नु मन पो लाग्छ फेरि मलाई त।
बाटोमा है, बाटोमा है,
वरपर गाउँभरि हल्ला छ, पल्लोमा गाउँको च्याङ्बा छ, त्यो त लौरेमा गा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो।
ए लास्ट सब जङ्गल
अहिले चाहिँ भोइस अफ नेपालको जङ्गल चल्दैछ है।
जङ्गल चल्दैछ।
अहिले सबै आएको भए यहाँ राम्रो हुन्छ। एकजना फेरि हाम्रो कहाँ छुटी गएछ कि,
भोइस अफ हाम्रो जङ्गल चलिरहेको छ।
सबैजना आएर अडिसन दिनु होला, जो जो सेलेक्ट हुनुहुन्छ उहाँ जितेर आफैले पैसा पनि तिरेर लानु होला। यस्तो घुम्ती घुम्ती रोडमा पाउँदैछ।
पकाइन्छ।
यताबाट आउनु
अरू खालु के पछि नै होला।
के हुन्छ? ल
मेरो त हालले के अरे
हाम्रो साथीहरूले हुन्छ हुन्छ धोएर खानुपर्ने हो। साथीहरूले च्याउ टिप्न थालेको छ। अब
सफा बनाएपछि
च्याउ खोज्नु रे जङ्गल हो तर बाटैमा रहेछ च्याउ।
बाटोमा चाहिँ आउँदैछ आँखा फुटेको भएर
आँखा त भाँचिएको परेछ अनि के हुँदैन।
थाप्ने चाहिँ हाम्रो सुक्रे दाजु, हाम्रो तिनजना साथीहरूले चाहिँ टिप्दै हुनुहुन्छ। यो च्याउलाई के कुन च्याउ भनिन्छ? खराने। खरानेको छुट्टैमा छ होइन?
तपाईँहरूको राई भाषामा के भन्नुहुन्छ यसलाई?
गोल्ड अफ हो, गोब्लिन।
यति च्याउ टिपियो प्लास्टिकमा खरानीको च्याउ।
खराने, खराने च्याउ। हेलो, च्याउ खोज्न गइरहेछ रजना र सुक्रे दाजु। रहेछ च्याउ। च्याउ हेर्दै हुनुहुन्छ हाम्रो जनक सर र जीवन सिस्टर। च्याउ यो सके स्ट्रबेरी
दिनुहोस् न मलाई।
यहाँ झोलामा छ।
स्ट्रबेरी।
स्ट्रबेरी तितिरिस आओस् बोगिस।
छ नि उतिया परेको थियो।
कुन चौर यो?
बक्लौ चौर।
बक्लौर चौरमा तितिरिस
आमा तितिरिस।
चाहिँ माथितिर छ।
खोइ यता रहेनछ त।
जे होस् आज अगाइन्छ जस्तै छ।
वाह,
आज अगाइने भयो होइन।
यहाँनिर कहाँ
उनीहरूले बनाएको गोठमा आइपुगेँ म। कति राम्रो उनी काटेर बनाएको छ गोठ। चावल छ यो चौरमा गोठ, हेर्नुहोस् त उनीहरूको गोठ। छाना पनि उनीहरूको बनाएको रहेछ।
यो माउलो
जागरी लौ।
आली लाउँदैछ है साथीहरू, धान रोप्ने बेला भयो तर पानी परेन, साह्रै दुःख लाग्छ।
हुन्छ, हामी अब यहाँ चियापान गरेर
उहाँ माथि
हाम्रो बाउसी यहाँनिर मस्त व्यस्तसँग,
रोपारहरू उहाँ माथि फेरि हेर्नु न है।
हाम्रो रोपालहरू त यहाँनिर
म चाहिँ खाजा बनाउँछु।
हुन्छ, अब चियापान गरेर अब रोपाउँ है।
ए अब यतिसम्म भनिसक्छु नि त।
यता भान्से, यता रोपारी है, यता
बिउ पुऱ्याउन आउँछ है।
चाहिँ बाउसे,
हजुर आमासे त होइन बाउसे नै हो। हजुर आमासे त होइन बाउसे नै हो।
यता बाउसे कोदालो पनि स्पेसल्ली बनाएर,
बाली नपर्ने भनेर ल्याइदिएको थिएँ यस्तो, अब के गर्नु
बाली पनि पर्दैन, त्यसको झेला पनि पर्दैन भनेर।
अनि
यता चाहिँ समाउसे, फेरि बाउसे होइन, यहाँ समाउसे।
छोरा पूजा
कोदालो त फेर्नुपर्छ क्या
त्यही त
अलिक।
तपाईँ निकाल्दै आली लाउँदै गएको। खै बाउसेले यहाँ काम नसकेर रोपार ढलिसकेछ कोही। यो सके पछाडि फेरि पानीको मुहान त्यहाँ बनाउने रे। यो के अरे खेतमा पानी लाउनलाई, पानी जम्मा गर्नलाई यहाँनिर जम्मा पार्ने रे फेरि।
ल्याउनु पर्ने।
अब
होसाएर प्लास्टिक मजाले चट्टङ हुँदैछ।
ल है साथीहरू सकियो है धानबारी पनि।
पानी परेपछि मात्रै रोपाले
ल सकियो है,
बाउसी दाइ सकिएको हो।
सकियो है। अब रोपारलाई बोलाइदिनु पर्यो।
ल हुन्छ, पहिला
पानीको समस्या रहेछ। समस्या पानीको भए पनि एकछिनमा आउँछ पानी पर्छ।
मिल्छ कि नमिल्छ फेरि अर्को साल।
सक्यो है, कोदालो पनि काम लाग्ने रहेछ।
पहिला उनीहरू जुगमा यस्तै खालले खेती गर्थ्यो अरे क्या हाम्रा पुर्खाहरू, जुजु बाजेहरू, जुजु बाजे बराजु। उनु जुगमा है, उनु जुगमा त्यो चाहिँ उनु जुगमा। आज त त्यस्तै भइसक्यो। आज चाहिँ भेक्काले जङ्गलभरि घुमायो भनेर। ल भाउसे पनि रपाको छेउमा पुगेको छ त।
के गर्नु, खाना त सबै खाइहालेछ।
खै त अनि भाउसेलाई खै त चिरिप्प, खै चिरिप्प भाउसेलाई खुवाइदिनु न।
नखाउला।
लु भाउसेलाई चिरिप्प खुवाइदिनु है।
पर्दैन, म आफै समातेर खान्छु।
यति मात्र हो, धेरै
ला आमा, झन्डै पानी पनि अड्क्यो, हड्डीसँग सक्यो क्या।
ए
सबै खाइहाल्छ।
लु त्यसो भए सक्यो हो, रोपा रेडी हो।
तपाईँको त पाकेछ, निस्किरहेछ।
यस्तो
गाह्रो त बाउसेलाई हुन्छ नि,
त्यो पानीको चाहिँ माथिबाट के भएन, ट्याङ्कीलाई चाहिँ त्यो रुखै ठाउँमा यो बाटो सबै मैले उठाएको हो।
के भएको छैन।
ठ्याक्कै हो, मैले बाटो बनाउँदाखेरि भन्दै गइरहेको बाटो उडो उडो हो, उडो, कन्फ्युज नभई हिँडिदिउँ होला। हिँड्नु त ठुलो बाजु त। मैले मामालाई देखाउँछु भनेको चिज नि चाहिँ नि के अरे यहाँ मुनि हो के, ऊ यहाँ भित्र, यहाँ भित्र छ क्या। हा ऊ यहाँ, यो के हो यो? यो के हो त? यो अर्को हो। यी टन्नै फलेको छ, के हो साथीहरू यस्तो होइन है? खाना चिज भए पनि त हुन्थ्यो एउटा कुरो। यी यस्तो म चाहिँ यो हो कि भन्ठानेको होइन पो। यी
होइन, त्यो खाने चिज हो।
त्यसको भित्र त फेरि कस्तो खतरा पो। ल है आउनुहोस् है सबै जनताहरू, घरि मकै घारी, कहिले जङ्गल, कहिले झारपात, कहिले बाटो, यही बाटो गएको यही बाटो फर्कियो। लु
उता झारीबाट
लु आइपुगेन त घर।
मजाले सकुशल
अब चाहिँ हामी घर आइपुग्यो, सकुशल आइपुग्न लागेका छौँ। भोट माग्यो
सकुशल आइपुग्यो।
तर एउटाले पत्याएन। त्यही हो, अघि जाँदा एक भोट पाएकोमै सीमित रहियो।
एक दिन पत्याउँछ नि।
अर्को घरतिर होइन।
त्यो टोको भिड्ने रहेछ क्या, उसले लगेको क्या।
ल ल्याऊ, ठुलै भएको यस्तो ज्ञानी मान्छे यार होइन। हाम्रो बोजूले यहाँनिर डोको छोडेको रहेछ कि भिड छ भनेर ल्याइदिने उनीहरू। लु ल्याइदिइहालौँ त, बरन्डामा ल्याएर राखिदिउँ। ल है फाइनली गाइजहरू फेरि घर पो जस्ताको तस्तै फर्कियो त। सिँगै घरपेटीले बास देलान् कि नदेलान्। ल है नमस्कार आमा, फेरि पो आइपुगेको तपाईँहरूको घर दैलोमा। लु
के हो?
अब
अर्कोपट्टिबाट एक पल थपिदिनु पर्यो।
पोल किन्ने रहेछ धेर नामा। अब तिमीहरू त बाक्य तीर्थमा कस्तो हुन्छ, हामीहरूलाई एक भोट दिएकोले के फाइदा?
म आकाशदेखि उड्नेदेखि भुइँमा गुड्नेसम्म विकास दिइदिन्छु।
अनि उडिहाल्छ, अब भुइँदेखि पनि उडिहाल्छ, हामीहरूलाई के चासो?
कहाँको विकास गरिदिनु होइन।
खाने भएको
हेलिकप्टर त खानु मिल्दैन।
र त खानु मिल्दैन नि त भुइँदेखि।